हिजोको अब तपाईहरुलाई थाहै छ है, नेपाल एकदम नराम्रो तरिकाले त नभनौँ है, तर जस हार्यो, एकदम दुःख लाग्यो। जित्ने गेम थियो है, किनभने त्यो पिचमा 180 200 रन हान्न पर्ने जरुरी थिएन के, जस्ट 150 सम्म हानेको भए त्यो 150 100% नेपालले डिफेन्ड गर्थ्यो, 100% जित्थ्यो कि। कमेन्टेटरहरू पनि त्यो के भनिरहेको थियो कि 120, 130 अथवा 140 जम्मा जति हुन्छ 150 सम्म बनाए हुन्थ्यो है। 120 भन्दा अलिकति माथि 150, 160 बनाएको भए म्याच 100% हामीले जित्थ्यौँ के। अनि अब साथीहरूले कतिजनाले अब त्यहाँ क्याच छोड्यो है, बलिङ राम्रो भएन भनेर भनिरहन् है, क्याच छोड्यो म्याच, त्यो क्याच छोड्यो म्याच छोड्यो भन्ने त हो, तर रनै भएन कि हाम्रो। 106 रन भनेको त वर्ल्ड कप जस्तो ठाउँमा गएर 106 रनमा म म्याच जित्छु भनेर त नसोचे नि हुन्छ कि है। एटलिस्ट केही नभए पनि 140, 150 रन भएको भए हामी 100% जित्थ्यौँ के। हिजो बलिङ पनि राम्रो भइरहेको थियो। त्यो पिचमा चाहिँ के अरे 200 रन हान्ने पिचै होइन कि त्यो लगभग त्यस्तै हो कि 140, 150, 130 त्यस्तैमा मलाई लाग्छ त्यो वर्ल्ड कप यो हुन्छ होला के। अस्ति के अरे साउथ अफ्रिका र श्रीलङ्का पनि त्यस्तै भयो है, 77 रनमा 100 रन 200 रनमा त बनेकै छैन क्या त्यो पिचमा। भर्खर नयाँ नयाँ पिच हो त्यो अमेरिकाको। त्यही भएर अब हिजो चाहिँ ब्याटिङै अर्डर एकदम, ब्याटिङ अर्डर भन्दा पनि ब्याटिङ एकदम निराश भयो है, एकदम नराम्रो पर्फर्मेन्स भयो सबैको। अब ब्याटिङको कुरा गरौँ भनेपछि कुशल भुर्तेलले 10 बल खेलेर जम्मा 7 रन हानेका छन् है। अनि त्यस्तै आसिफ शेखले 8 बल खेलेर जम्मा 4 रन है। यो त के भनौँ, अब लुडोको ऊ खेले जस्तो छक्का चौका है, 1-2 परे जस्तै के। अनि त्यस्तै क्याप्टेन रोहित पौडेल एकदम राम्रो खेलेको थियो, 37 बलमा 35 रन। तर उसले पनि लास्ट 17 ओभरमा आउट भएको थियो। तर त्यो लास्ट ओभरमा त्यत्रो लगिसकेपछि आफूले त्यो चेक सर्ट खेल्ने होइन कि, त्यति बेला खेल्यो भने त फुलै हाल्ने हो कि त त्यो चेक सर्ट कि त एक रन ट्याप गरेर एक रन लिने हो है, कि त हान्यो भने हान्यो नि बाहिर, किन त्यो चेक सर्ट के भन्छ हातमा चेक सर्ट खेल्ने हो, त्यो पनि एकदम नराम्रो सर्ट है रोहित पौडेलको। अनि त्यस्तै अनिल कुमार शाह म त राम्रो एकदम सपोर्ट गरिरहेको थिएँ, तर हिजो निराश गर्यो अनिल कुमार शाहले पनि। त्यो स्पिनर आउने बित्तिकै त्यसरी स्विङ गरेर हान्ने नै होइन कि, जब भर्खर भर्खर विकेट गइरहेको थियो केही नभए पनि सिङ्गल सिङ्गल एक एक दुई दुई रन, जब गाह्रो भइरहेको थियो सर्ट हान्न गाह्रो भइरहेको थियो भनेपछि सिङ्गल सिङ्गल दुई दुई रन एक एक रन लिँदै गरेको भए त राम्रो हुन्थ्यो नि त। 12 बल खेलेर 11 रन हानेको छ, चौका दुईवटा हानेको थियो, राम्रो हो। तर चाहिँ उसले चाहिँ अब जे होस् भए पनि 12 बल खेलिसकेको मान्छेले त एक एक रन दुई दुई रन लिँदै गरेको भए केही नभए पनि 15 ओभर 16-17 ओभरसम्म खेलेको भए त रन आउँथ्यो नि त। दिपेन्द्र सिंह ऐरी अब ब्याड लक भयो हिजो है, राम्रो बल परिदियो उसलाई त है, 6 बल खेलेर 1 रन हान्यो। हिजो ब्याट्सम्यान लास्टै नराम्रो भयो क्या, ब्याटिङै चलेन कि। अनि त्यस्तै कुशल मल्ल हावामा हानेर है 9 बल खेलेर 9 रन हान्यो, 1 चौका हानेर ऊ पनि हावामै हानेर गयो कि, ग्राउन्डेड सर्टै खेल्दैनन् के। गुलसन झा एकदम राम्रो खेलिरहेको थियो, 15 बलमा 14 रन। सबभन्दा राम्रो भनेको हिजो खेलेको भनेको रोहित पौडेल र गुलसन झा एकदम राम्रो खेलेको थियो है। एउटा छक्का हानेको थियो गुलसन झाले। गुलसन झाले पनि अलि स्ट्राइक रेट चेन्ज गर्न सकिरहेको थिएन कि हिजो, एक एक रन दुई दुई रन नै आएन, केटाहरूले खेल्नै सकेन। चौका छक्का नै हान्नुपर्छ भन्ने छैन कि, जब आफूलाई त्यो पिचमा गाह्रो भइरहेछ भनेपछि त एक एक रन दुई दुई रन है कसरी हुन्छ सिङ्गल लिँदै खेलेको भए स्ट्राइक रोटेट गर्ने हो कि त्यति बेला गाह्रो पिचमा त है। अनि त्यस्तै सोमपाल कामी अब यस्तो बवाल स्विङ इन स्विङ परिदियो उसलाई त, 5 बल खेल्यो 1 रन पनि हानेन, आउट भइहाल्यो है। करण केसी एकदम राम्रो ब्याटिङ, दुईवटा छक्का हानेको थियो है, 12 बलमा 17 रन। अब 9 बल, 9 नम्बर 10 नम्बरमा आउनेलाई त 100 हानिदियो 200 हानिदियो त नसोची नै हुन्छ, त्यति केमियो खेल्यो राम्रो खेल्यो है। त्यस्तै अविनाश बोहराले अब खाता पनि खोलेनन्, अनि सागर ढकाल पनि खाता खोल्न सकेनन् है, एक एक रन। अनि त्यस्तै अब हाम्रो नेपालको टोटल सबै गरेर सबैजनाको मिलाएर 106 रन भएको थियो है। नेपाल चाहिँ 20 ओभर पनि खेल्न सकेन के, 19.2 ओभरमै अल आउट भएको थियो। अनि त्यस्तै अब तिनीहरूको बलिङ पर्फर्मेन्स भनौँ भने यस्तो दामी थियो, तिनीहरूको स्पिनर कस्तो दामी हो कि स्पिनर, त्यो प्रिङ्कल भन्ने स्पिनर यस्तो तिनीहरू के बलै नखेल्न सके, त्यसले यस्तो मजाले लुप दिइरहेको थियो है, हानोस् भनेर, त्यो एउटा हानोस् भनेर दिएको थियो नि उसलाई गुलसन झाले, खतरा हानेको थियो नि गुलसन झाले छक्का। त्यसपछि त्यसलाई दिएन नि गुलसन झालाई, त्यो के भन्छ खेल्नै दिएन नि। त्यसले कति 3 विकेट लिएको थियो 4 ओभरमा, 20 रन दिएर 3 विकेट लिएको थियो। त्यस्तै लोगन भान बिकले चाहिँ त्यसले पनि 3 विकेट है, त्यसले 3 ओभर फालेर 18 रन जम्मा दिएको थियो उसले त झन् है। त्यस्तै पल भ्यान मिट्रानले 2 विकेट अनि बास डी लेदेले 2 विकेट लिएको थियो। तिनीहरूको बलिङ चाहिँ 6 रन प्रति ओभर कसैको छैन, सबैको 5-5 छ कि। यस्तो राम्रो बलिङ तिनीहरूको पर्फर्मेन्स, तिनीहरूले एकदम लाइन टु लाइन फालेको थियो हिजो। अनि त्यस्तै अब हाम्रो बलिङतर्फ है, बलिङतर्फ एकदम राम्रो भएको थियो, बलिङ एकदम सन्तुष्ट थियो, बलिङ एकदम राम्रो थियो। स्टार्टिङमा विकेट पनि हामीले पाइएको थियो है, अब क्याचेस ड्रप पनि भइरहेको थियो सबै है। तर त्यो सब कुरा छोडेर पनि तिनीहरूको अनि त्यसपछि के भन्छ तिनीहरूको ब्याटिङ भनौँ भने ब्याटिङ चाहिँ तिनीहरूको कस्तो दामी के, त्यही हाम्रो नेपालमा गरेनन् क्या, जुन चाहिँ तिनीहरूको ब्याटिङ चाहिँ 15 बल 10 बल 15 बल खेलेपछि तिनीहरूले के गरे, स्ट्राइक रेट स्ट्राइक चेन्ज गर्दै गरे नि त तिनीहरूले है। जस्तै कि त्यो विक्रमजित सिंहले 28 बल खेलेर 22 रन हानेको त 4वटा चौका हानेछ है, उसले मजाले खेलेको थियो नि त उसले। त्यस्तै इङ्गल ब्रिजेतले 16 बलमा 14 रन, उसले पनि एक चौका हानेको थियो। क्याप्टेन तिनीहरूको चलेन एडवार्ड्स है, 8 बल खेलेर जम्मा 5 रन हान्यो, आउट भइहाल्यो। तिनीहरूको मेन प्लेयर भनेको दाउद है, त्यसले 48 बलमा 54 रन हान्यो, उसले नै म्याच जिताइदियो भनौँ के। 4वटा चौका हानेको थियो, 6वटा छक्का चाहिँ एउटा हानेको थियो। अनि बस लेदे र त्यो दाउद not out भएर आए दुइटै। लास्टमा के अरे तिनीहरूले 18 ओभरमै जित्यो हामीलाई है। तिनीहरू पनि जस 4 विकेट गएको थियो, तिनीहरूको 6 विकेटले जित्यो। त्यो नेपालको लागि एकदम चान्स थियो यो गेम। यो आजको गेम जितेको भए अर्को गेम श्रीलङ्कासँग थियो के, श्रीलङ्का पनि अस्ति साउथ अफ्रिकासँग 77 रनमा प्याक भएको थियो है। त्यही भएर तिनीहरूको पनि यो अमेरिकामा राम्रो हुन्छ भन्ने छैन कि, हामीले तिनीहरूलाई पनि हराउन सकिन्छ। तिनीहरूको पनि मनोबल एकदम घटेछ क्या त्यो अस्तिको म्याच हारेर। त्यही भएर हिजोको म्याचमा हामी एकदम ब्याड लक भयो क्या। हिजोको म्याच हामी जितेको भए श्रीलङ्कालाई हराउने बित्तिकै हामी 100% चान्स थियो क्या हामी टप 8मा पुग्नलाई। तर के गर्ने, अब ब्याड लक भयो, केही छैन। अब नेक्स्ट म्याच हाम्रो कहिले छ, जुन 12को, आज कति हो, आज 7 हो है, 5 हो, आज 5 हो, जुन 5 हो। अब 12को बुधबार, अब बुधबार हाम्रो गेम छ नेक्स्ट, जुन 12को बुधबार नेक्स्ट गेम छ हाम्रो। बिहानको नेपाली टाइम 8:30 बजे छ, अनि जापानको 11 बजेर 45 मिनटमा हो, 11 बजेर 45 जापानको टाइम। हामी जापानमा हो नि त, जापानमा 11:30 बजे यहाँको टाइम, अनि त्यसपछि नेपाली टाइम 8:30 बजे स्टार्ट हुन्छ नेपाल र श्रीलङ्का भर्सेस। त्यो गेम चाहिँ अब नेपालले जसरी पनि जित्नुपर्छ, 100, त्यो जितेन भने सक्यो, त्यो गेम जसरी पनि जित्नुपर्छ। हामीले होप सपोर्ट गरौँ अब खेलाडीहरूलाई। अब के गर्ने, अब यस्तै हो, राम्रो खेलिरहेको थियो तिनीहरूले, नखेलेको भए वर्ल्ड कपसम्म त पुग्थेन होला नि त। राम्रो खेलिरहेको छन्, केही छैन। मेन कुरा अब ब्याट्सम्यानले आफ्नो रोल चाहिँ नबिर्सिकन एकदम अब यो बिचमा यो ग्यापमा प्र्याक्टिस गर्ने मजाले, अनि त्यसपछि 12 तारिकमा एकदम कन्फिडेन्ट भएर आउने अनि आफ्नो 100% दिने, हामी जितिन्छ 100%, श्रीलङ्कालाई हराइन्छ है। आजलाई यति, फेरि नेक्स्ट भिडियोमा अब श्रीलङ्का र नेपालको गेम हुँदाखेरि म फेरि लाइभ आउनेछु। भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला है। आजलाई यति, बाई बाई।